आदरणीय दर्शक महानुभावहरू, यहाँले देखिराख्नु भएको एउटा बोर्ड टाँसिएको छ यहाँनिर धरान उपमहानगरपालिकाले र यहाँ सर्दु जलाधार भनेर भनिएको छ र सर्दु जलाधार प्रारम्भ चाहिँ धरान 13को यहीँबाट अथवा यो पेट्रोल पम्पको नजिकैबाट भनिएको छ। जबकि यो यस पछाडि यहाँ थुप्रै बस्तीहरू रहेका, मानव बस्तीहरू रहेका छन् अनि मानव बस्तीहरूमा चाहिँ एउटा सर्दु जलाधारको क्षेत्र भनेर चाहिँ जुन एउटा बोर्ड टाँसेपछि स्थानीयहरूले चाहिँ यो कुरालाई चाहिँ विरोध जनाएका छन्। स्थानीय धरान 13का स्थानीय बासिन्दाहरूले चाहिँ जुन यो क्षेत्रमा यो भेगमा जुन बासिन्दाहरू बस्नुहुन्छ उहाँहरूले चाहिँ विरोध जनाउनु भएको छ। यसै क्रममा आज उहाँहरूको एउटा सानो विरोध कार्यक्रम पनि रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको यहाँले देख्नु भएको छ। यो धरान उपमहानगरपालिकाले राखेको हो र यहाँबाट सुरु भएको सर्दो यहीँबाट प्रारम्भ भनेर भनिएको छ।
रोका फुका तथा पहल समितिको पत्रकारज्यूहरूलाई प्रेस नोट जारी गरिएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। म सबैभन्दा पहिले यहाँहरूसँग सम्मानका लागि धरान उपमहानगरपालिका नेकपा एमाले का जिल्ला सदस्य आदरणीय नारायण सुवेदीज्यूलाई म राइट ह्यान्डका लागि उपस्थित गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका उद्धव सुब्बाज्यूलाई अगाडिपट्टि राइट ह्यान्डका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी उद्धवजी, त्यसै गरी समाजवादीका अध्यक्ष दाजुब लिम्बुज्यूलाई पनि राइट ह्यान्डका लागि म आग्रह गर्न चाहन्छु। उपस्थित सम्पूर्ण, अब हामीले विषयवस्तुतिर लाने कुरामा धरान उपमहानगरपालिका सम्पूर्ण उपस्थित हाम्रा आदरणीय पत्रकारज्यूहरू, म सबैको नाम लिन एक पुष्ट मैले सम्बोधन गरेँ र हामी अराजकता चाहँदैनौँ, हामी सहिष्णुता चाहन्छौँ र हामी संयमता चाहन्छौँ र हामी न्याय चाहन्छौँ। हाम्रो कुरा यति नै हो। त्यसो भएको हुनाले यही भित्र रहेर अहिले हामीले धरान उपमहानगरपालिका नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यूले सर्दो जलाधार सीमाङ्कन जलोधारको सीमा क्षेत्र प्रारम्भ भनेर लेखेको बोर्डले हामीलाई बस्तीवासीहरूलाई, बाजीगढ 9 का बस्तीवासीहरूलाई घचघचाएको हुनाले, हामीलाई सतर्क एकदम सशङ्कित गराएको हुनाले हामीले हाम्रा कुरा राजनीतिक दल, राज्यको चौथो अङ्ग, मिडियाकर्मी, उपस्थित अनि भद्र भलाद्मीका माझमा कुरा राख्यौँ भने, आफ्ना भनाइ राख्यौँ भने ठिक हुन्छ भन्ने मलाई लाग्छ। यही सिलसिलामा हाम्रो माझमा उपस्थित हुनुहुन्छ धरान वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्र काफ्लेज्यू, उहाँलाई पनि अगाडि उभिदिनका लागि म आग्रह गर्न चाहेँ। नेत्र काफ्लेज्यू। त्यसै गरी धरान वार्ड नम्बर 4 का वार्ड अध्यक्ष धनप्रसाद राईज्यूलाई पनि म राइट ह्यान्डका लागि उपस्थित हुन आग्रह गर्न चाहन्छु। र अब
अहिले चाहिँ बाटैमा, बिच बाटोमै चाहिँ यहाँनिर राखेर आफ्नो जनताहरूले आफ्नो स्थानीय आफ्नो मागहरू राखिरहेको छ।
मैले अब यो सर पढेर सुनाउँछु।
स्थानीय जनताहरूले चाहिँ गाडीहरू सबै जाम भएछ, रोकिएको छ।
थप जिज्ञासाहरू हामी सबैजना निरूपण गर्नेतर्फ लाग्नेछौँ, जसले गर्दा नागरिकलाई, आम नागरिकमा, बस्तीवासीहरूमा, अन्य सरकारी निकायहरूमा दुविधा नजन्मियोस्, उहाँहरूले गलत अर्थ नलगाओस् र वास्तवमा यहाँ चाहिँ समस्या हो भन्ने कुरा बुझोस् र राज्यले यसलाई सीमाङ्कनको लागि पहल गरोस्, राज्यको सीमाङ्कन लगाओस् भन्ने धारणाका साथ हामी यो कुरा लागिरहेछौँ। हामी कसैको जग्गा किचोलाचो गर्नुभन्दा सीमाङ्कन चाहन्छौँ भनिसकेपछि हामी प्रश्न छौँ भन्ने हामीलाई लाग्दछ। र यस अर्थमा म आदरणीय पत्रकारज्यूहरू, म पढ्न सुरु गरेँ। आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 4 र 13 को सर्दो जलाधारको क्षेत्रमा क्षेत्र सिमाना क्षेत्रका नाममा पीडित जग्गा धनीहरू यस पत्रकार सम्मेलन मार्फत आम नागरिक महानुभावहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ। हाल अदालतमा विचाराधीन रहेको सर्दो जलाधारको मुद्दा किनारा नलाग्दै धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईले मालपोत कार्यालय पत्रचार गरी मालपोत बुझ्न रोक्का गर्ने र हालसालै शिवधाराको घुम्तीमा जलाधार क्षेत्र प्रारम्भ भनी साइनबोर्ड राख्ने कार्य भएकोले यो अहिले साइनबोर्ड हाम्रो माझमा देखिरहेको छौँ, राख्ने कार्य भएको हुनाले अदालतको मानहानि भयो हाम्रो ठहर हो भएको र सो बोर्ड राखिएको क्षेत्र सर्दो जलाधार क्षेत्रमा नपर्ने र त्यहाँको वस्तुस्थिति यस प्रकारको रहेको जानकारी गराउन चाहन्छौँ।
2032 साल 32-33 सालदेखि तत्कालीन सरकारले विभिन्न आयोगहरू र साबी खोपा आयोगहरू गठन गरी साबी बाँझगरा 9 ख 9 ग 9 घ 9 ङ 9 च र साबी गोपा 7 क 7 ख 7 ग 7 च 7 छ र 7 ज 300 जम्मा जग्गा 345 बिघा 4 कट्ठा 13 धुर जग्गाको 179 घर परिवारलाई मोरङ जिल्लाको सट्टा भर्ना बापत 243 बिघा जग्गा उपलब्ध गराइसकेको कुरा हाम्रा के अरे प्रशान्त घिमिरे नेपाल के अरे सरकारको मालपोत विभागका प्रमुख प्रशान्त घिमिरेले प्रस्तुत गरेको प्रतिवेदनले यो कुराको पुष्टि गर्छ। म यहाँलाई जानकारी गराउँ। तर नगर प्रमुख हर्कराज राईको हकका कारण राखिएको बोर्ड साबी बाँझगरा नौकामा पर्ने र उक्त जलाधार क्षेत्रको सट्टा भर्ना प्रक्रियामा नगएको तर नगर प्रमुख जस्ता जिम्मेवार व्यक्तिले राज्य आतंक सिर्जना गरेको हुँदा तत्काल उक्त बोर्ड हटाउन हामी जोरदार माग गर्दछौँ। अन्यथा हामीहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यसबाट हुन सक्ने सम्पूर्ण क्षतिको जिम्मेवार नगर प्रमुख हुनुपर्ने कुरामा जानकारीको निमित्त अनुरोध गर्दछौँ। हामीले हाम्रा कुराहरू कुनै गोलमटो राखेका छैनौँ, कुनै घुमाउरो पाराले राखेका छैनौँ र कुनै घुमाउने पाराले त्यहाँनिर लुकाउने हिसाबले राखेका छैनौँ र हामीसँग यथेष्ट प्रमाणहरू छन् कि वास्तवमा बाँझगढ नौको चाहिँ पर्दैन भन्ने कुरामा उल्लेखित गरिएको प्रमाणहरू हाम्रो माझमा हामीले सम्म धरान पेश गरेका छौँ र प्रधानमन्त्रीको कार्यालयमा पनि पेश गरेका छौँ, भूमि कागजहरू पेश गरिसकेका छौँ र हाम्रो माग तत्कालीन सरकारसँग हामीले सीमाङ्कन गरियोस् भनेर चाहिँ हामीले उहाँ मागपत्र प्रस्तुत गरिसकेको हुनाले त्यो कुरा राख्ने र धरान महानगरपालिकामा पनि हामीले दुईटा पत्र लेखिसकेका छौँ पहिले नै हाम्रो सीमाङ्कनको प्रक्रिया र रोकाफोका प्रक्रियामा अगाडि बढाइदिनुहोस् भनेर भन्दाखेरि अहिले के गर्न सकिँदैन भनेर राखेको अवस्था हुनाले अरू बाँकी कुराहरू म धन्यवाद। र बाँकी कुरा जति कुराहरू स्पष्ट छन् र बाँकी यही कुरालाई संसर्ग जोड्दै पार्टीगत रूपले आफ्नो भनाइ राख्ने सिलसिला म अगाडि बढाउन चाहन्छु। नेकपा एमाले सभापति हामीसँग वार्ड नम्बर 4 र 13 हामी दुवै वार्ड पीडित हौँ र त्यही मध्येका हाम्रो वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ। म सबैभन्दा पहिले वार्ड नम्बर 4 का वार्ड अध्यक्ष आदरणीय धनप्रसाद राईज्यूलाई आफ्ना भनाइ यस सम्बन्धी अहिलेको पत्रकार रहेको पृष्ठभूमिबारेमा भनाइ राखिदिनका लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। आज यो प्रेस यहाँ यो बोर्ड राखेको थाहा पनि भएन हामीलाई। अहिले हिजो बेलुका मलाई सानो सरले चाहिँ मलाई कल गर्नुभएको थियो, त्यहाँ यस्तो बोर्ड राखेको छ भन्ने कुरा। र हामी चाहिँ आज माथि नाम्दे एउटा सानो समस्या भएर नाम्दे पुगेर आएको, आउँदाखेरि यहाँ तपाईँहरू भेला हुनुभएको छ। 13 र 4 को सिमानामा पर्ने अथवा यो 13 र 4 मलाई चाहिँ यो यहाँ सबैको कुरा पनि मैले सुने पनि अघि आएर यो सर्जु जलाधार क्षेत्र प्रारम्भ भन्ने कुरामा आपत्ति हो जनताको, होइन? र हामीले योभन्दा अगाडि पनि त्यहाँ बार बार्ने कुरामा सुदरबासको घरदेखि उता चोकदेखि उता बार्ने कुरामा हामी सबैजना लागेर भनेर उहाँले निशाने खोला पारी गरे हो कि यो बोर्ड लगेर निशाने पुल पारीबाट राख्नुपर्छ, निशाने पुल पारीबाट राख्नु पर्यो कि यो बोर्डको माथि सर्जु जलाधार क्षेत्र प्रारम्भ भन्ने कुरा चाहिँ मेटाउनु पर्यो भन्ने यहाँको जनताको माग छ। र मैले कुरा पनि राखेको छु र यो कुरा सायद हुन्छ पनि होला। र यो यसले चाहिँ 4 र 13 को जनता सशङ्कित छन्। त्यसै पनि सर्जु जलाधार क्षेत्र भनेर मालपोत नलिने, लेखा के अरे खरिद बिक्री नहुने, घर जग्गा चाहिँ धितो राख्नु नपाउने कुराले गर्दा सशङ्कित र पीडित छन्। यो कुरामा चाहिँ यहाँ हरि कार्कीज्यूहरूको र टिका राईहरूको संयुक्तमा मुद्दा जाने धाउने लाउने कुराहरू भइरहेको अवस्था छ, होइन? त्यो हामीले बुझिरहेको पनि छौँ। र 4मा हिजो अस्ति मालपोत काट्नुपर्छ भनेर पनि उहाँहरूको एउटा के अरे समिति आएर हामीलाई भन्नुभएको थियो। तर हामीले उहाँहरूलाई त्यसको जवाबमा चाहिँ तपाईँले धरानको आर्थिक सङ्कलन शाखामा, राजस्व शाखामा जानुहोस्, सबै कुरा यो तपाईँहरूको राखेको कुरा त्यहाँ राख्नुहोस्, त्यो मार्फत कन्भिन्स भयो भने हामीलाई एउटा पत्र आउने बित्तिकै हामी काटिदिइहाल्छौँ। हामी जहिले पनि जनताको पक्षमा, जनताको घर जग्गा बन्धक राख्नु हुँदैन, धितो बन्धक हुनु हुँदैन भन्ने पक्षमै हामी। तर पनि हुँदाहुँदै पनि आज मेरो साथको यो जुन हेडलाइन सर्जु जलाधार क्षेत्र प्रारम्भ भन्ने शब्दले चाहिँ जनता सशङ्कित छ। त्यसै पनि जलाधार क्षेत्र भनिदिएर यहाँ चाहिँ खरिद बिक्री कुरा बन्द भइरहेको अवस्थामा यसमा यो सीमा प्रारम्भ भनिसकेपछि अहिलेसम्म सर्जु जलाधार क्षेत्रको सीमाङ्कन गर्न नसकेको कारणले यति विवाद भइरहेछ। अनि उहाँले डाइरेक्टली यो राख्दाखेरि चाहिँ सबै जनताहरू सशङ्कित छन्। त्यसको लागि चाहिँ धरान 4ले यो कि बोर्ड निशाने पारी राख्नु पर्यो कि माथिको हेडलाइन के अरे मेटाउनु पर्यो भन्ने कुरामा म मेरो साथसँग समन्वय पनि गरिसकेको अवस्था छ। अब मेरो साहबले आफ्नो तौरले म त्यसलाई सेफ ल्यान्डिङ गर्छु पनि भन्नुभएको छ। अब यहाँ अरू दिग्गज हाम्रा नेता दाईहरूले के भन्नुहुन्छ त्यो आफ्नो छ, मेरो भ्यूबाट चाहिँ यति नै हो।
धन्यवाद। यो सर्दो जलधार क्षेत्र बाँझागरा नौक र घोपा 7 र घका सङ्घर्ष समितिका संयोजकज्यू, आज यो जुन धरान उपमहानगरपालिकाबाट राखिएको बोर्ड छ सर्दो जलधार क्षेत्र आरम्भ भनेर चाहिँ यहाँ राखिएको रहेछ। म पनि एक दुई दिन बाहिर चाहिँ कामको सिलसिलामा बाहिर गएको थिएँ। अहिले यहाँ आउँदाखेरि एउटा 13 नम्बर वार्डवासी करिब करिब 3000 घर चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेको अवस्था छ सर्दो जलधार क्षेत्रको नाममा। त्यो अवस्थामा हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 सँगसँगै सङ्घर्ष समिति पटक पटक हामी चाहिँ घरि केन्द्रमा, घरि प्रदेशमा, घरि चाहिँ स्थानीय सरकारमा चाहिँ सहभागी भइरहेका छौँ, गइरहेका छौँ। यो विषयमा छलफलका निमित्त निरन्तर चलिरहेको छ। यसरी निरन्तर चलिरहँदा पनि अहिले धरान नगरपालिकाबाट मलाई लाग्छ नगर प्रमुखको निर्देशनमै यो बोर्ड राखिएको हो। यो बोर्डले के जनाउँछ भने अब उहाँहरू विद्वान मित्रहरूले त राम्रै भनेर राख्नु भएको होला, तर हामीले बुझ्दा चाहिँ यहाँबाट प्रारम्भ भनेको चाहिँ यहाँदेखि माथि चाहिँ सर्दो जलधार क्षेत्र हो भन्ने यकिन भएको चाहिँ महसुस भएको छ हामीलाई। त्यस कारणले गर्दा यो अघि नै चारका अध्यक्षज्यूले भन्नुभयो भइसकेको छ, सर्दो जलधार क्षेत्र आरम्भ हटाउने कि बोर्ड हटाउने? यदि बोर्ड हटेन भने अहिले यहाँहरूले देखिराख्नु भएको छ पत्रकार साथीहरूले, यहाँका जनताहरू आक्रोशित भइसक्नु भएको छ। भोलि यो बोर्ड मात्रै होइन, अब यहाँका जनता चुप लागेर बस्दैन। स्थानीय सरकारको हैसियतले 3-3 हजार घरधुरी चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेका बेलामा स्थानीय सरकारले बोल्नुपर्छ कि पर्दैन? अझ त्यसलाई चाहिँ मलमपट्टि लगाउने ठाउँमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ खाटा बसेको घाउको पाप्रा उकाउने काम चाहिँ नगर प्रमुखबाट भइरहेको देख्दैछु मैले। किनभने यो आरम्भ राख्ने भन्ने बित्तिकै उहाँको सोचाइ होला, त्यहाँ एउटा बोर्ड राखौँला, त्यो बोर्ड राखिसकेपछि त्यहाँ कतिको चाहिँ मान्छेलाई चाहिँ त्यो चाहिँ एन्टिभाइरस चाहिँ उत्पादन हुन्छ कि हुँदैन, कतिको उफ्रिन्छन्, यसले कस्तो खालको माहौल लिन्छ भन्ने खालको उहाँको सोच भएको हो कि जस्तो लाग्छ मलाई। तर त्यो सोचले चल्नेवाला छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीले सबैतिर बुझिसक्यौँ। हिजो अस्ति मात्रै हामी काठमाडौँ लगभग 8 दिन बसेर आयौँ। यहाँ स्थानीय सरकारमा हामीले चाहिँ हाम्रो प्रपर्टीको मालपोत तिर्छौँ नि त, हामी चाहिँ राज्यलाई ट्याक्स तिर्छौँ भनेर हामी पटक पटक लाग्दाखेरि अख्तियारले रोकेको छ भनेर हामीलाई जवाब दिनुहुन्थ्यो। हामीले अख्तियार प्रमुखसित बसेर कुरा गऱ्यौँ। अख्तियार प्रमुखले चाहिँ तपाईँको डकुमेन्ट निकालेर कहाँनिर हामीले रोकेको छ, कुन ठाउँमा सर्दु जलधार क्षेत्र हो भनेर चाहिँ यो क्षेत्रको यो किता नम्बर लिए भनेर हामीले रोकेको अवस्था कहाँ छ, तपाईँहरू डकुमेन्ट हेर्नुहोस् भनेर चाहिँ अख्तियार प्रमुखले हामीलाई देखाइदिनु भयो। त्यसपछिबाट तपाईँको चाहिँ भूमि सुधार आयोगले चाहिँ रोकेको भनेर भने चाहिँ भूमि सुधार आयोगलाई गएर सोद्धा त्यहाँ पनि रोकेको छैन। भनेपछि हामी किन पीडित हुनुपर्ने अवस्था आयो? अहिले केही जग्गाको चाहिँ कारोबार गर्ने साथीहरूका कारणले गर्दा हिजो चाहिँ तपाईँको चाहिँ 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ जग्गाको बिचको भागको जग्गाका कारणले गर्दा हामी आज 0 पोइन्टदेखि लिएर शिखरवाससम्मका मान्छेहरू चाहिँ विचलित भएका अवस्था। त्यस कारणले गर्दा यो अवस्थामा हामी छटपटी राखेको बेलामा झन् अझ हामीलाई सहारा दिनुको सट्टा चाहिँ यो बोर्ड ल्याएर टाङ्नका कारणले गर्दा आज यहाँका जनताहरू चाहिँ आक्रोशित भएको छ। यो आक्रोशित नर्मल हिसाबले नसोचे हुन्छ। अब
उहाँ भनेको
यो बोर्ड राख्न आउनुभएका साथीहरू हुनुहुन्थ्यो, नगर प्रमुखको निर्देशनमा पक्कै पनि उहाँहरू आउनु भएको धरान उपमहानगरपालिकामा फेरि चाहिँ अब सधैँभर चल्दैन। सर्दु जलधार क्षेत्रको नाममा भएका जग्गामा बकाइदा अदालतले चाहिँ तपाईँको चिठी लेखेको छ, बाँझागरा नौकाको कुरो होइन, सर्दु जलधार क्षेत्रभित्र कुनै पनि चाहिँ तपाईँको कङ्क्रिट संरचनाहरू नबनाउनु, कुनै पनि स्वरूपहरू परिवर्तन नगर्नु भनेर सर्वोच्चले लेखेको चिठीको चाहिँ अपहेलना गरेर विभिन्न प्रकारका चाहिँ के अरे सर्दु जलधारभित्र चाहिँ भनिराख्ने अनि व्यक्तिका घर जग्गाहरू भएका ठाउँमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ भनेर लेखिदिने। यो यहाँका चाहिँ 13 नम्बर वडावासीहरूमाथि चाहिँ खेलबाड गर्न पाइँदैन। यो चाहिँ पटक पटक चाहिँ यस्ता कुराहरू भएछ। योभन्दा अगाडि पनि चाहिँ हाम्रो चाहिँ वडा कार्यालयमा बसेर बृहत छलफल भएको थियो। यो चाहिँ बाध्यता चाहिँ हामीलाई चाहिँ किन चाहिँ यसरी गरिन्छ, कम्ती स्थानीय सरकारले पहल गरोस् भन्दा अहिलेसम्म पनि धरान उपमहानगरपालिकाबाट त्यहाँसम्म पहल गर्ने कदमी भएको छैन। हामी वडा कार्यालयका तर्फबाट वडाको क्षमता अनुसारले हामी जानु आफ्नो ठाउँमा छ, तर नगर प्रमुख, उपप्रमुख लगायत त्यहाँका चाहिँ एउटा चाहिँ टिम चाहिँ तपाईँको चाहिँ जाने अवस्था छैन।
त्यसै गरी सर्वोच्च अदालतले पनि हामीलाई चाहिँ आज 4 वर्षदेखि हल्लाइरहेको छ। किन त भन्दा लास्ट अब पेशी छ, सर्न नमिल्ने भनेको छ, एउटा एउटा बहाना गरेर सार्दै सार्दै आज 5 वर्ष हामीलाई
अनि चाहिँ अब सरकारले चाहिँ यो एरिया चाहिँ जलाधार क्षेत्र भनेर पनि सीमाङ्कन गरेको छ सरकारले पनि। अब अहिले धरानको अभिभावक, धरानको चाहिँ सरकार प्रमुखै भनौँ, उहाँले होइन यहीँ हो जलाधार क्षेत्र यहीँबाट हो भनेर चाहिँ बोर्डै लगाइदिएको छ। अनि चाहिँ यहाँको स्थानीय चाहिँ हामी विरोध गरिरहेको छौँ होइन भनिरहेको छ। अब यहाँको स्थानीय सरकार मुख्य त स्थानीय सरकार हो, उहाँले यहीँ हो भनिसकेपछि चाहिँ अब यो तपाईँहरूको मुद्दा चाहिँ के हुन्छ? अब कमजोर भएन र यहाँको त्यो सरकार प्रमुख अभिभावकले नै होइन यहीँ हो भनिसकेपछि
होइन, कमजोर होइन। यदि नगर प्रमुखले यहाँबाट आरम्भ हो भने हामीलाई तपाईँको डकुमेन्ट देखाउनु पर्यो नि त। कुन चाहिँ सीमाङ्कन समितिले चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गर्यो, कुन कुन निकायका साथीहरू बस्नुभयो, वनको आउनु भएको भएन, भूमि सुधारको आउनु भएको भएन, स्थानीयको बसेको छ कि छैन, मालपोतको आएको छ कि छैन, त्यतिकै अन्धाधुन्दमा मलाई सनक तल भन्दैमा कहीँ लगेर चाहिँ बोर्ड गाड्दैमा त्यहाँदेखि आरम्भ हुन्छ भन्ने कुरा हुँदैन।
उहाँले त यहाँबाट आरम्भ भनेर गाडिदिइसक्नुभयो।
होइन, आरम्भ उहाँको आरम्भ आडम्ब चाहिँ हो, उहाँको आरम्भ होइन।
बिरामी रहेछ।
उहाँको आडम्बले गर्दा बिग्रेको, आडम्ब नदेखाउँदा हुन्छ, आरम्भ होइन यो।
अब तपाईँहरू के गर्नुहुन्छ त? अब यहाँको सरकार नगर धरान उपमहानगरको सरकार प्रमुखले नै होइन आरम्भ यहीँ हो भनेर बोर्डै गाडिदिइसक्यो।
होइन, हामी आग्रह गर्छौँ, अघि 4 को अध्यक्षज्यूले पनि आग्रह गरिसक्नुहुन्छ कि यो बोर्डको तपाईँको सर्दो जलधार क्षेत्र आरम्भ मेट्नु पर्यो कि यो बोर्ड झिकेर निशानेको चाहिँ तल्लोपट्टि लगेर राख्नु पर्यो।
अब तपाईँहरू के गर्नुहुन्छ त? अब
क्षेत्र भनेको त्यहाँ हो, तपाईँको चाहिँ गाह्रो चाहिँ सर्दो जलधार क्षेत्र भनेको चाहिँ निशानेको पुलदेखि उता मात्रै हो। त्यस कारणले गर्दा जहाँ चाहिँ अलिकति खाल्टो खाल्टो देख्ने, जहाँ अलिकति अर्काको खाली जग्गा देख्ने, तार घेरा लिएर चाहिँ गएर चाहिँ तार घेरा लाउँछु भन्दै सर्दो जलधार क्षेत्र हुन सक्दैन।
माथि भगवती शिवधारामा
त्यस कारणले गर्दा विधि छ, विधिको शासन हो।
त्यहाँ हालेर बोर्ड राखेको छलफल हुँदै
उहाँ पनि नगर प्रमुख हो, नगर प्रमुखले पनि कानुनलाई टेकेर काम गर्नुपर्ने हुन्छ।
जलाधार सीमाङ्कन
त्यस कारणले यो यहाँका जनताहरूको चाहिँ सम्बोधन तुरुन्तै गर्नुपर्छ र यो बोर्ड हटाउनुपर्छ भन्ने हो।
जानु जानु
हटाएन भने
हटाएन भने यहाँका जनताहरू चरणबद्ध आन्दोलनमा जान्छ। त्यसको अगुवाई यहाँ देखिराख्नु भएको छ त। तपाईँ पेट्रोल पम्पमा चाहिँ सर्दो जलधार क्षेत्र आरम्भ हो त यहाँबाट?
उहाँ त हो भनेर लगाइदिइसक्नुभयो त बोर्ड।
अनि यो त के हो भने अघि नै मैले भने पहिले पहिले हाम्रो चाहिँ उखान थियो चाहिँ तपाईँको चाहिँ पहाडतिर गाई गोरुको चाहिँ घाउ भयो भनेदेखि किरा छ कि छैन भनेर पहिले चिनी हालिदिन्थ्यो क्या। चिनी हालेपछि गुलियोले गर्दा किरा गुजगुजाउँथ्यो, अनि किरा छ भनेपछि चाहिँ आरुको मुन्टा माडेर सर्र लगाउने चलन थियो क्या। त्यो आरुको मुन्टाले चाहिँ किरा मर्थ्यो। अब मलाई लाग्छ यही प्रक्रिया हो कि जस्तो लाग्छ। उहाँले यो बोर्ड ल्याउनु भयो, यहाँ कतिको उफ्रिन्छन् कि उफ्रिँदैनन् जनताहरू भनेर देखाउनु भयो। अब अलिअलि उफ्रिने भइसकेपछि अब त्यो आरुको मुन्टा चाहिँ हामीले लाउनु पर्ने भएको छ। त्यस कारणले गर्दा यसरी चाहिँ अगाडि बढ्न सक्दैन। यो विषयमा नगर प्रमुखले बेलैमा ध्यान दिनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
र आज हामीले पत्रकार सम्मेलन प्रस्तुत गरेका धारणाहरू लिखित रूपमा नगर प्रमुखलाई पेश गर्छौँ। त्यो कहिले पेश गर्छौँ भन्ने कुरा त्यो जानकारी गराउँछौँ लिखित रूपमा। भोलि या पर्सिभित्रमा हामी जानकारी, भोलि सम्भवतः भोलि नै जानकारी गर्ने प्रयास गर्छौँ। उहाँलाई जानकारी गरिसकेपछि उहाँको रिस्पोन्सिबिलिटी के हुन्छ र उहाँले कसरी लिनुहुन्छ त्यसलाई, त्यसको आधारमा उहाँले के बोल्नुहुन्छ र के गर्नुहुन्छ त्यसको आधारमा हामी कार्ययोजना अगाडि बढाउँछौँ। तर आज हामीले भनेका छौँ चरणबद्ध आन्दोलनको प्रक्रियामा। तर एउटा कुरा सत्य हो, अब हामी सीमाङ्कनको लागि चाहिँ धरान उपमहानगरपालिकासँग सीमाङ्कनको प्रक्रिया कहाँबाट सुरु गर्ने हो र कसले सुरु गर्ने हो, जिम्मेवारी कसको, हामी अब अगाडि चाहिँ बढ्ने। त्यो अदालतको फुकाको रोका फुकाको पहल हुँदै जाओस्, कहाँ लेख्नु पर्ने त्यहाँ लेखेर पनि हामी प्रक्रियाबाट अगाडि जान्छौँ। अब हामी यो हिसाबले रोकिने र थकाइ मार्ने हिसाबमा चाहिँ हामी पनि छैनौँ भन्ने कुरामा यहाँलाई निवेदन गर्न चाहेँ। र आजको उपस्थिति भई हाम्रा अवधारणाहरूलाई आम नागरिक समाजले राखिदिनु भएकोमा, उपस्थित भइदिनु भएकोमा, यति विकट ठाउँमा पनि उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा बाँझ गएर 9 क गोपा 7 घर ङ का पीडित जनताहरू 3400 घर परिवार, लगभग 3400 घर परिवारको प्रतिनिधित्व गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो पत्रकार कार्यक्रमलाई विधिवत रूपले।